श्रम ऐनलाई समय सापेक्ष बनाउने हिसाबमा यसलाई चाहिँ के भने संशोधन गर्ने क्रममा अगाडि बढेका छौँ। त्यस हुनाले चाहिँ हामीले स्टेक होल्डरहरूलाई आह्वान गरेका छौँ श्रम ऐनलाई चाहिँ समसामयिक बनाउनुको लागि र विशेष गरिकन यस क्षेत्रमा श्रमिकको क्षेत्रमा उनीहरूले पाउनुपर्ने फन्डामेन्टल राइटलाई चाहिँ ग्यारेन्टी गर्दै र उद्योग र उत्पादनको क्षेत्रमा चाहिँ त्यहाँ आएर कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई पनि हामीले मध्यनजर राखेका छौँ। मलाई लाग्छ विशेष गरिकन यो अकुपेसनल हेल्थ र सेफ्टीका कुराहरू गर्दाखेरि यो क्षेत्रलाई व्यवस्थित गर्दै लिएर जाने भने यो दुवै पक्षको लागि, विशेष गरी रोजगारदाता र श्रमिकको दुवै पक्षको चाहिँ नि अत्यन्तै सुमधुर सम्बन्ध र एउटा पारिवारिक सम्बन्ध यसले बनाउँछ जस्तो मलाई लाग्छ। एउटा परिवारमा कुनै दुर्घटना भयो, एउटा परिवारमा कसैलाई बिसन्चो भयो, एउटा परिवारमा कसैलाई चाहिँ त्यहाँ चाहिँ अप्ठ्यारो पऱ्यो भने सबै परिवार या परिवारको गार्जियनले बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्दा फेरि एउटा हार्मोनी, एउटा फ्यामिली हार्मोनी हुन्छ। त्यस्तै किसिमबाट तपाईँहरूले जुन किसिमको यो चाहिँ मेकानिजमहरू, यो सिस्टमहरू चाहिँ बढाउनु भएको छ, यसले के भन्छ भने इन टोटली चाहिँ के भने उद्योगको नै त्यसको प्रोडक्टिभिटीदेखि लिएर इन्भाइरोमेन्टदेखि लिएर सबको बढाउँछ जस्तो मलाई लागेको छ। यो क्षेत्रमा कुरा गर्दा फेरि विशेष गरेर अहिले धेरै अधिकारका कुराहरू छन्, श्रमिकहरूका विभिन्न अधिकार कुराहरू छन्, ट्रेड युनियनदेखि लिएर यहाँ सपोर्ट हुनुहुन्छ। उनीहरूको अधिकारको साथसाथै सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ नि उनको दुईटा विषयको बारेमा जुन हामीले कुरा गरेका छौँ, उहाँहरूले काम गर्ने ठाउँको चाहिँ कार्यस्थलको सुरक्षाको स्थिति के छ र काम गर्दा फेरि कुनै पनि हजारस हिसाब किताबबाट उहाँहरूको स्वास्थ्यमा उहाँहरूको जीवनमा के असर परिरहेको छ। मलाई लाग्छ अन्य क्षेत्रभन्दा पनि यो विषयमा ज्यादै गम्भीरतापूर्वक कुरा गर्नुपर्छ, किनभने यो मानवजन्य के भन्छ समस्यासँग जोडिएको विषय हो। त्यसो हुनाले चाहिँ नि मन्त्रालय विषयमा अत्यन्तै गम्भीर छ। भर्खर मात्रले डाक्टर साहबले भर्खर कुरा गर्नुभयो, सुनिल डाक्टर साहबले कुरा गर्नुभयो। अहिलेको अवस्थामा हामीले कुरा गर्दा फेरि मुलुकमा रोजगारीको सम्भावनाहरू कम भएको हुनाले हामी वैदेशिक रोजगारीको बाध्यतामा रहेका छौँ। हामी सबैलाई थाहा छ करिब करिब चाहिँ 5 लाख चाहिँ हाम्रो श्रमिकहरू हरेक वर्ष हाम्रो श्रम बजारमा आएका छन् र हाम्रो मुलुकले अहिले चाहिँ त्यहाँ चाहिँ बढी से बढी भने 1 लाखभन्दा बढी हामी श्रमिकलाई चाहिँ एब्जर्ब गर्न सक्ने अवस्था हाम्रो छैन। 4 लाख श्रमिकहरू चाहिँ के छ भने हरेक वर्ष बाध्यात्मक अवस्थामा चाहिँ बाहिरिनुपर्ने अवस्था भइरहेको छ। श्रमिक जहाँ हुन्, मुलुकमा काम गरेका हुन्, मुलुक बाहिर काम गरेका हुन्, संसारमा कहीँ पनि काम गरेका हुन्, उहाँहरूले पाउनुपर्ने बेसी कुरा भनेको चाहिँ नि उहाँहरूले काम गर्ने ठाउँको चाहिँ एउटा सुरक्षाको अनुभूति र उहाँहरूको स्वास्थ्यको ग्यारेन्टी भन्ने कुरो चाहिँ त्यहाँ सबै ठाउँमा हुनुपर्छ।